Welcome back to my new vlog. So आजको भ्लगमा चाहिँ तपाईँलाई स्वागत छ। अहिले चाहिँ बिहानको 11 बज्न लागिसकेको छ। अनि म चाहिँ झोला सोला बोकेर चिटिक्क परेर म चाहिँ गाउँतिर जाँदैछु बुवासँग। बुवा चाहिँ अस्ति तराई जानुभएको थियो, तराई गएर अहिले आइसक्नु भएको छ। अनि आज चाहिँ हामी मेरो गाउँ जान आँटेको, सानथाक्रा। हामी यहाँ फुङलिङ बजारदेखि सानथाक्रा हामी दोभानसम्म अटोमा जान्छौँ। अनि त्यस पछाडि लगभग आधी घन्टा 45 मिनटको यात्रापछि चाहिँ हामी हिँडेको यात्रा पछाडि हामी चाहिँ मेरो बुवाको कान्छा काका यानि कि मेरो कान्छा हजुरबुवाको घरमा पुग्नेछौँ। अनि सानथाक्रादेखि चाहिँ हामी डाइरेक्ट फेरि उता साङलुपा फाकुम्बा भन्ने ठाउँमा हामी जाँदैछौँ। अनि म चाहिँ फर्स्टचोटि जान आँटेको कान्छा हजुरबाको घरमा चाहिँ म जन्मेदेखि आमाले लानुभयो कि त्यो चाहिँ याद छैन, तर मलाई याद भएदेखि चाहिँ म अहिलेसम्म गएको पुगेको पनि छैन। अनि सानथाक्रा चाहिँ मेरो मामलो पनि हो, त्यहाँ पनि म पहिला पुगेको छैन। अहिले चाहिँ हामी यहाँदेखि गएर माथि रोडमा निस्किन्छौँ। अनि त्यस पछाडि त्यहाँनिर हामी अटोमा जान्छौँ दोभानसम्म। अटो हामीलाई पिकअप गर्न आउँछ। अनि जाऊँ है त। बुवा चाहिँ अगाडि हुनुहुन्छ।
Hello, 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 hello.
तर अनि अब बादलदेखि त्यो मुनिको घर के हुन्छ अनि?
माग्नु पनि मिलेन।
अब त्यो
यो चाहिँ यो पनि गाडी
ए मास्टर लिन आउनु हो, म पालुङा जोत आइपुगेँ।
कहाँ दिदी यहीँ?
सो फाइनल्ली हामी चाहिँ दोभान पनि आइपुग्यौँ। 12 बज्नु लाग्यो अहिले चाहिँ। अब चाहिँ हामी यहाँदेखि उँभो यो पछाडि यो घर पछाडिको डाँडा हामी चाहिँ हिँडेर माथि जानुपर्ने हो। मलाई चाहिँ आज अटोमा कस्तो के रिङ्गटा लागिरहेछ। हामीले यहाँ अगाडि अब पानी सानी पिउनुपर्ने हुन्छ, त्यस पछाडि हाम्रो हिँडेर जाने यात्रा सुरु हुन्छ एकदम। यो चाहिँ दोभान बजार हो, दोभानको माथिल्लो चाहिँ बजार है। सो हामी चाहिँ अहिले खाजासाजा खाएर उकालो हिँड्न सुरु गरिसकेका छौँ। बुवा चाहिँ अगाडि हुनुहुन्छ। घाम चाहिँ एकदम गर्मी रहेछ। खोला चाहिँ उहीँ मुनि छ, यहीँ मुनि खोला छ। अनि उहाँ रह्यो खोला। एकदम धेरै गर्मी रहेछ। अनि त्यही माथि मलाई आज अब छक्कै पर्ने गरी अटोमै एकदम गाह्रो भयो भनेर एउटा लागिरहेछ। अनि दोभान बजार चाहिँ यहाँ यस्तो छ गाइज। यो चाहिँ नयाँ दोभान बजार भन्दा नि हुन्छ। योभन्दा केही वर्ष अगाडि चाहिँ आगो लागेर गर्दाखेरि यहाँको घरहरू प्रायः सबै जलेको थियो। अहिलेको नयाँ चाहिँ के यस्तो छ। अनि मेरो चाहिँ पछाडि देख्न सक्नुहुन्छ बुवाको ज्याकेट छ। बुवालाई गर्मी भयो, बोकाउनु त भएन नि त। अनि ज्याकेट पनि मैले बोकिरहेको छु। एक हातमा यो छ, यो पनि मैले खानै सकिनँ रिङ्गटा लाग्नाले गर्दाखेरि। ओ my God guys, यहाँ माथि हामी हिँडेर जानुपर्ने। ओहो। सो त्यस्तै हो। मैले च्यानलमा चाहिँ एकैछिन म अर्को हातले क्यामेरा समाउनु पऱ्यो। हात फेर्ने भएको रेकर्डिङै बन्द भयो। हात गलेको थियो मेरो चाहिँ फोन समाउँदा समाउँदै।
सो त्यही हो, मैले चाहिँ के भन्न लागेको भने च्यानलमा चाहिँ सर्ट भिडियो अपलोड गर्नै पाएको छैन, मसँग टाइमै भएन एडिट गर्ने। पछाडि कस्तो आइरहेछ घाम, पछाडि सिधा मेरो माथि छ, अनि क्यामेरा कस्तो आइरहेछ। अन्त यो सर्ट भिडियो अब अपलोड गर्न पाएको छैन, एडिट यही मेन जुन लामो भिडियो छ हो यसकै म काटेर सर्ट भिडियो बनाऊँ भनेको टाइम पाएकै छैन। अब भिडियो चाहिँ म लगभग हालिरहेको छु। आज ठिक्क बुवा एक्लै गाउँ आउने भन्दै हुन्थ्यो, अनि म नै जान्छु भनेर ठिक्क भ्लगको लागि कन्टेन्ट पनि भयो, ट्राभल भ्लग। गाइज यो महिमा खोला हो, मेरो हात पनि निस्किरहेको रहेछ त। ल त्यहाँनिर मोटरको लागि गाडीको लागि छ पुल, यो उताबाट यता आइरहेछ। म जन्मेको गाउँ यहाँ पर हो गाइज, ढुङ्गे साँगु भन्छ। अनि गाउँको घर चाहिँ त्यत्तिकै छ अहिले, कोही नै छैन त्यहाँनिर। अब पहिला मान्छे बसेकोहरू पनि अहिले चाहिँ अब छैन, त्यत्तिकै छ। फोनमा चार्ज पनि छैन, लाइन पनि गइरहेछ ताप्लेजुङमा। हिजो बेलुका एकदम ठुलो हावाहुरीले गर्दाखेरि लाइन पनि गइरहेछ। अनि मेरो चाहिँ म्याक्सेफमा थोरै चार्ज थियो, अनि यो अब फोन मैले जुनले रेकर्ड गरिरहेको छु त्यसको चाहिँ चार्ज पनि थाम्दैन खासै। हामी हिँडेको पनि लगभग 1-2 घन्टा हुन आँटिसक्यो, एकदम घाम लागेको छ। आमामामा, अरे कस्तो पाउँछ घाम त। ल पसिना यस्तो आइरहेछ म, ल पसिना चाहिँ यस्तो छ। मेरो चाहिँ अब त्यो खाने पनि सकियो, अनि मैले चाहिँ चिसो पानी पनि ल्याएको थिइनँ, बोतल पनि घरमै छोडेर आएँ, पानी पनि लिइनँ। अब चाहिँ घर पुगिन्जेलसम्म। पछाडिबाट फेरि ट्रक आयो जस्तो छ गाइज। योचोटि चाहिँ म ट्रक आएको बेला पनि क्यामेरा खिचिरहेको छु, भ्लगर जस्तो सोचोस्। मेरो चाहिँ हालत खराब भइरहेछ, फोन तातेर फोनको ब्राइटनेस पनि कम भइरहेछ, चार्ज पनि सकिन आँटिसक्यो, र पनि म चाहिँ रेकर्ड गरिराखेको छु। पछाडिदेखि ट्रक आइरहेछ, म चाहिँ आवाज मात्रै सुनिरहेको छु। अब ट्रक आएपछि रेकर्ड सुरु गर्छु है त म। सो ट्रक चाहिँ पछाडि आइपुगिरहेछ, म चाहिँ देखिरहेको छु। अब म चाहिँ पुरा भ्लगर पल्टिनको लागि मैले चाहिँ क्यामेरा तेर्सिसकेँ गाइज। ट्रक आओस् अनि खिचेर म चाहिँ क्यामेरा बन्द गर्छु भनेको ट्रक आइपुगेको छैन। मलाई चाहिँ पुरा हेरिराखेको होला पछाडिदेखि, ट्रकवाला ड्राइभरले हेरिरह होला, यो त भ्लगर रहेछ, यसको कति मिलियन छ भनेर सोचिरह होला। तर पनि म भन्दिनँ, किनकि मेरो 5 सब्सक्राइबर मात्रै छ, त्यो पनि मेरो भतिजीहरूले मिलेर गरेको हो। जेन्युन सब्सक्राइबर चाहिँ मेरो एउटै छैन, 3टा भिडियो हुन्छ योसँग। सो गाइस ट्रक चाहिँ छेउमा आइपुगिसक्यो, तर म चाहिँ क्यामेरै बन्द गर्दिनँ। अनि ट्रक चाहिँ तिन तिनवटा ट्रक रहेछ गाइस, तिन तिनवटा। एउटा चाहिँ यहाँ कटिसकेको छ। ल शिवम ढुवानी सेवाको ट्रक यहाँदेखि गइसकेको छ। बुवाले चाहिँ लिफ्ट माग्दै हुन्छ ट्रकमा, तर ट्रकवाला दाइले चाहिँ सुनेन, हामीलाई इग्नोर हानेको छ, र पनि केही छैन। हो हो हो, यहाँदेखि खस्यो भने चाहिँ गाइस डर खोलामा हो direct. One mistake game over खालके बाटो रहेछ यहाँ चाहिँ। ल यहाँ चाहिँ मैले एउटा सायरी देखिरहेको छु, जित्नुभन्दा ठुलो कुरा हिम्मत नहार्नु हो। ओहो, यमन दाइको गानाबाट सुनेको यो चाहिँ, साथी भन्ने गीतबाट होला। सो हामी चाहिँ यहाँ बाटोमा आइपुगेका छौँ, अनि हामीलाई चाहिँ एकदम तिर्खा लागिसकेको छ। हामीसँग बोतल पनि छैन, पानी पनि छैन। अनि हामी यहाँ बस्दा बस्दै यहाँनिर धारा भेटेको छौँ बाटोमा। हामी बुवा चाहिँ मुख धुँदै हुन्छ।
अनि हामीले पानी खानुपर्ने हुन्छ, तर बोतलै छैन। तर मैले यहाँ बोतल देखिरहेको छु, फ्याँके बोतल हो, तर हामीसँग अरू कुनै पनि उपाय छैन, त्यसैले हामी यही बोतल टिपेर काम चलाउनु पर्ने हुन्छ। ल बोतल चाहिँ सफै छ, यसमा चाहिँ हामीलाई पानी भरेर खानुपर्ने हुन्छ। गन्ध आएको छैन नि। अरे मेरो जुत्ताको त सुलै भाँचेछ त, जुत्ताको सुलै भाँचेछ है। किन पो हिलोमा टेक्दाखेरि चिसो भनेको त। ए हिँड्ने बेलामा नहेरिकन ल, त्यस्तो केही नराम्रो गन्ध चाहिँ छैन यसमा नि। सो मैले चाहिँ पानी नै भरिसकेँ, बोतल चाहिँ आधी भइसक्यो। त्यो भएर हामीले पानी चाहिँ फेरि भर्नु पर्ने हुन्छ भोलि बनाएर। अनि मेरो जुत्ताको हालत चाहिँ गाइज यस्तो भएछ, सुल। म चाहिँ घरदेखि हिँड्ने बेलामा चाहिँ हेरेकै थिइनँ। अनि यहाँको हिलोमा, यस्तो हिलोमा मैले टेक्दाखेरि चाहिँ चिसो भए पछाडि मात्रै मैले थाहा पाएँ। अब मैले चाहिँ एक हातले भर्नुपर्ने हुन्छ पानी। ओके, छि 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 छि, एक हातले पानी जोड्दै भनेर। ला गाइज के हो यस्तो पानी त फोहोर देख्छु त म त अनि। ओ सेट, के हो यार यस्तो पानी। यो पानी चाहिँ हामीलाई फेरि फ्याँक्नु पर्ने हुन्छ। यो पानी चाहिँ फोहोर थियो कि सफा थियो त्यो पनि थाहा भएन, बोतल पनि कस्तो थियो त्यो पनि थाहा भएन। तर हामीले चाहिँ पानी चाहिँ पिसक्यौँ, अब केही गर्नु पनि सकिँदैन। म चाहिँ पानी फेरि पखालिसकेँ। फोहोर पसेको छ यार, कहाँदेखि बगेर आएको पानी हो। पत्ता सुकेको पत्ता, भिजेको पत्ता आइरहेको थियो। सो पानी भरिन लाग्यो गाइज, पानी भरियो। ल र पानी पनि रेडी भइसक्यो बोतलमा। अब यस्तो जुत्ता लगाएर कसरी पुगेर आउने हो। अब हामी चाहिँ जानुपर्ने हुन्छ फेरि। मेन समस्या चाहिँ के भयो भन्दाखेरि रोडै रोडको बाटो बुवालाई याद थियो, तर अहिले चाहिँ ह्याप्पिडेन्ट, अहिले चाहिँ बाटो चेन्ज भएर रोडको बाटै हामीले बिर्स्यौँ। सो हामी चाहिँ अहिले गोरेटो बाटो छिरेका छौँ। ल झोलाको ल रेकर्ड त भइरह होला नि। सो ल म चाहिँ रेडी भइसक्यो अबको। ओ सेट, ल अबको भारी चाहिँ के यस्तो छ, हातमा बोतल छ, बाटो यस्तो छ। हामीले उयो माथिको लाइनको पोल जुन छ, हो यो पोलको साइडको बाटोबाट हामी उकालो जानुपर्ने हुन्छ। सो हामी चाहिँ हजुरबाको घर पुगिसक्यौँ भन्दा पनि हुन्छ। घर चाहिँ उहाँ छ, यो परको। हामी कति देर 2-2.5 घन्टा भयो तलदेखि हिँडेको, पैदल हिँडेको। अनि 12:30, 1, 2, 2, 2:30, 3 बज्न आँट्यो। हामी चाहिँ 2 घन्टा उकालो हिँडेर हालत यस्तो भएको छ। हामी चाहिँ पुग्न आँट्यौँ अब चाहिँ। सो म चाहिँ हजुरबाको घर पनि आइपुगिसकेँ। घर आएर म चाहिँ आराम गरिरहेको छु। अघि नै मैले यहाँ अहिले त गएछ, एक बुटका किमु खाएँ अनि आलु पनि खाइसकेँ। अब चाहिँ हजुरबा पनि आइपुग्नु भएको छैन, हजुरआमा र दिदी हुन्छ घरमा। अनि अब भिडियो एडिट गर्नुपर्ने हुन्छ, त्यसैले भिडियोलाई चाहिँ अन्त्य गर्छु। अर्को भ्लग नआउन्जेलसम्मको लागि चाहिँ बाई बाई। भिडियो मन पऱ्यो भने लाइक गर्नु होला अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Bye bye.